एकदमै खुसीको पल हो यो हाम्रो लागि होइन, हाम्रो टिमकै लागि।
एक मन्थभित्रमा हामी अशोकहरूलाई यहाँ सिफ्ट गराउनेछौँ।
विशेष गरी हाम्रो टिमलाई मन पराएर सहयोग गर्नुहुने धेरै साथीहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ।
जुन अभियानमा लाग्नु भएको छ त्यो अभियानको आज भनौँ न घर निर्माण, अशोक दर्जीको घर निर्माणमा आज शिलान्यास भयो होइन। यसपछि तपाईँहरू कस्तो अवस्था लागिरहेको, कस्तो महसुस भइरहेको छ तपाईँहरू?
एकदमै खुसीको पल हो यो हाम्रो लागि होइन, हाम्रो टिमकै लागि। दिपकजी पछाडि पनि हुनुहुन्छ, हामी सबैजना नै छौँ यो कार्यक्रमको लागि। एकदमै एउटा हामीले सानो गरेको प्रयासमा यो ठुलो काम भएको जस्तो हो जस्तो लाग्छ, किनभने अशोक अनि उहाँको परिवारको लागि हामीले जुन घर निर्माणको कार्यक्रम सोचेका थियौँ त्यो चाहिँ आज यो रूपमा, आज शिलान्यासको रूपमा हामीले देखाउन गरिरहन पाउँदाखेरि एकदमै खुसीको पल हो यो हाम्रो लागि।
हजुर, एक कुरा हाम्रो रूपकजीलाई पनि।
दिपकजी आउनु न।
काम एकदमै निरन्तर रूपमा चलिरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ इँटा ढुङ्गा, अब हाम्रो सिमेन्टी पनि भर्खरै हिँडिसकेको छ, बाटोमा छ। अब भोलिदेखि हाम्रो काम सुरु हुँदैछ र हामी विथिन 1 मन्थ 15 दिन भन्नुभएको छ ठेकदारले, तर 15 दिन भनेर हामी 15 दिन चाहिँ बेसी दिएर एक मन्थभित्रमा हामी अशोकहरूलाई यहाँ सिफ्ट गराउनेछौँ।
हजुर, यति राम्रो अभियान हो होइन। अब पक्कै पनि काम गर्दै जाँदाखेरि कतिपय कमेन्टहरूमा नराम्रो पनि सुन्यो हामीले होइन। अब त्यो त काम गर्दाखेरि आइ नै हाल्छ होइन। यस्तो अवसरले तपाईँहरूलाई पनि मलाई लागेको केही कुराहरू चाहिँ अलिकति बोलिदिनु भएदेखि मिडियामा जान्थ्यो भन्ने कुरा लागिरहेछ।
होइन, यो त खासमा हामीले त्यो पढ्न पनि पाउँदैनौँ होइन। लाखौँ कमेन्टहरू आउँछन् फेसबुकमा, युट्युबमा। त्यसलाई हामीले राम्रो कमेन्ट पाउँदाखेरि हौसिने र त्यो खालको कमेन्टहरू हेर्दाखेरि चाहिँ दुःखी हुने त्यो हाम्रो त्यो फिलै छैन, हामीले त्यो पढ्न पनि पाउँदैनौँ। र तपाईँहरू मिडियाकर्मी लगायत हाम्रो फ्यानहरूले नै त्यो स्क्रिनसटहरू हामीलाई पठाउनुहुन्छ। म त मेरो उहाँहरूसँग कसैसँग छ भने स्क्रिनसट उहाँहरूसँग हेर्न सक्नुहुन्छ, म त हाँस्छु उहाँहरूको त्यो पठाउँदा।
हजुर,
हजुरलाई दुःख लागेको छ, सो सरी होइन, यो केही फरक पर्दैन, हामी हाम्रो लक्ष्यमा लागिरहेका छौँ, निरन्तर लागिरहनेछौँ भनेर उहाँहरूलाई उल्टै म सान्त्वना दिने गर्छु, उहाँहरूले मलाई दिनु हुन खोज्दाखेरि चाहिँ।
अनि अझ हौसला नै बढ्छ तपाईँहरूको त्यसबाट।
किनभने त्यो हामीले त्यसमा लागेकै छैनौँ होइन, हामी 100% हाम्रो ड्रिममा, हाम्रो प्रोजेक्टमा लागिरहेका छौँ। मैले भने त लाखौँ हजारौँ लाखौँ कमेन्टहरू राम्रो आउँदा हामी फुर्किने र एक दुईवटा कमेन्ट त्यो आउँदाखेरि दुःखी हुने त्यो गरिरहेको छ। हामी जुन लेभलबाट हामीले काम गरिरहेका छौँ, अशोकको जिरो लेभल, हामी त्यही लेभलमै छौँ। हामीले चाहेको मात्र अशोकको स्ट्याटस, अशोकको हुन्छ नि कला संसारमा चिनियोस्, उसको परिवारले राम्ररी हुन्छ नि एउटा वातावरण पाउनुहोस् भन्ने मात्रै हो हाम्रो सोचाइ।
हजुर, अब सुरुवाती दिनबाट अशोकलाई जुन अब रूपकजीले यहाँबाट लानुभयो काठमाडौँ होइन, विभिन्न कुराहरू आइसके, अब धेरै नै कुरा भइसक्यो, अब घर नै निर्माण सुरु भइसक्यो होइन। त्यसपछि अब दिपक सरले पनि अब बेथेल एजुकेसन एकाडेमीमा एउटा भाइलाई होइन एउटा स्थान दिनुभएको छ पढ्नको लागि। आजदेखि अब अर्को भाइ पनि जोडिँदैछ होइन। विशेष गरी अब हाम्रो अशोकको लागि चाहिँ के शब्द भनिदिनुहोस् न दिपक सरले।
वास्तवमा यो अशोक दर्जीको विषयमा त अब धेरै दर्शकबिनहरूले हेरिसक्नु भएको छ, धेरै साथीहरूले हेरिसक्नु भएको छ देश विदेशबाट। अभियन्ताको रूपमा जो अहिले हामी प्रत्यक्ष रूपमा हामी खटिराखेका छौँ होइन, साथीहरू धेरै हुनुहुन्छ। तथापि भाइको विद्यालयको कुरामा अब उसलाई कक्षा माध्यमिक तहसम्मको चाहिँ हामीले पढाइ सेक्युर गरेका छौँ। त्यसमा हामी एकदमै टिमले नै यसको लागि हामीले हात बढाएका छौँ। अहिले पढाइमा पनि भाइको प्रोग्रेस भएर गएको छ, उन्नति भएर गएको छ, अनुशासित भएर गएको छ।
एकदमै।
यस कारणले गर्दा यो राम्रो लक्षण पनि हो। यसले भविष्यमा राम्रो एउटा नयाँ स्टार्ट भयो, नयाँ बाटो देखिराखेको अवस्थाहरू छ। त्यस कारणले गर्दा चाहिँ विशेष गरी हाम्रो टिमलाई मन पराएर सहयोग गर्नुहुने धेरै साथीहरू हुनुहुन्छ, धेरै व्यक्तिहरू हुनुहुन्छ, उहाँलाई पनि हामी सम्झिन चाहन्छौँ। र वास्तवमा हाम्रो चाहना पनि के हो भने मैले विजय रूपक एउटा युवा व्यावसायिक पनि हो, व्यवसाय गरिरहेको छ। टङ्कजी आफ्नै आफ्नो फिल्ड छ उहाँको होइन। म आफै आजभन्दा 14 वर्ष अगाडिदेखि शैक्षिक क्षेत्रमा काम गरिराखेको छु। हाम्रो दर्शन भिजन काम गर्न एकदमै इजी भयो कि हामी मिल्ने, हाम्रो भिजन पनि मिल्यो, त्यस कारण काम गर्न एकदम सजिलो पनि भइरहेछ अहिले। त्यस कारणले गर्दा चाहिँ अब यही मात्रै प्रोजेक्ट होइन, अहिले धेरै धेरै प्रोजेक्टहरू गर्नुपर्ने छ। त्यस कारणले गर्दा चाहिँ हामी नानी पढाउने मात्रै होइन, अब धेरै कुरामा हामी नयाँ अभियन्ताको रूपमा हामी काम गर्ने इच्छा पनि गरेका छौँ।
हजुर, एउटा अहिले विश्वमा एउटा सन्देश पनि गइरहेछ, यदि प्रतिभा छ भने त्यस्तो व्यक्तिहरूले खोजी खोजी पनि माथि ल्याउनु हुँदो रहेछ भन्ने एउटा ज्वलन्त उदाहरण पनि हो है।
हजुर हजुर
जसको लागि अब सङ्गीतकार टङ्क बुढाथोकी हुनुहुन्छ होइन, जस्तो अब स्कुलको भनौँ न प्रिन्सिपल तपाईँ हुनुहुन्छ होइन।
हजुर
अब म विशेष गरी टङ्क सरलाई भन्न चाहन्छु होइन, यस्तो प्रतिभा अरू आयो भने होइन, अरू पनि भेट्नुभयो भने तपाईँ कस्तो अनुभव छ भनौँ न, अथवा तपाईँ के भन्न चाहन्छु त्यस्तो जो गरिब छन् होइन, पढ्न नपाएका छन्, प्रतिभा भएर पनि अब माथि आउन पाइरहेका छैनन्, उनीहरूलाई तपाईँको के सन्देश हुन जान्छ?
पक्कै पनि सबैजनासँग हाम्रो काम गर्ने होइन प्लान छ। निकट भविष्यमा धेरैजना धेरै प्रतिभाहरू हाम्रो म्यासेजमा पठाउने गर्नुहुन्छ, उहाँलाई पनि गर्नु पऱ्यो भनेर होइन। हामी धेरै हेर्छौँ, स्टडी गर्छौँ उहाँहरूको बारेमा। र अब यतिखेर चाहिँ अब हामी एउटा प्रोजेक्टमा हामीले एउटा पनि काम गरेर देखाउन सकेनौँ भने फर्दर अरू कसैको पनि हामीले काम गर्छु भन्दा कसैले पनि पत्याउनुहुन्न, त्यो 100% नै हो। सो यतिखेर चाहिँ हामी अशोक दर्जीको जुन प्रोजेक्ट छ यसैलाई नै सक्नका लागि अरू केही पनि, इभन मैले मेरो आफ्नो स्टुडियो पनि त बन्द गरेर हिँडिरहेको छु। मेरो कति फिल्मको कामहरू प्रोड्युसरहरू डिरेक्टर साहबहरू रिसाइसक्नु भएको छ होइन, हामीलाई नपत्याउने अशोक दर्जी भए पुग्ने भनेरसम्म पनि मेसेज पठाउनु भएको छ, म देखाउन सक्छु हजुरहरूलाई। तर यतिखेर चाहिँ जुन खुसी हामीले पाएका छौँ अशोकसँग काम गर्दाखेरि, जुन एउटा माया सद्भाव जसरी हामीले आज संसारभरि रहनुहुने हजुरहरूले हामीलाई हेरेर हेरेर कमेन्टहरू गर्नुहुने गरिरहनु भएको छ, यो नै हाम्रो लागि चाहिँ यो नै यो धेरै माथिको कुरा हो। र यो प्रोजेक्ट हामी जसरी पनि सक्ने भनेर लागिरहेका छौँ। र यसपछिको हाम्रो प्रोजेक्टहरू होइन हामीलाई त्यस्तो लाग्यो हामीले भेट्यौँ भने 100% नै हामी उहाँहरूको लागि पनि हामी गर्नेछौँ।
भनेपछि अहिलेको समयमा जसरी पनि जो अलिकति बागबाइटिङ गर्ने हुन्छ अझै विश्वास नगर्ने हो कि भन्ने जुन अनुमान छ नि, उहाँहरूलाई चाहिँ तपाईँहरू पूर्ण चाहिँ काम गरेर विश्वास दिलाउन चाहनुहुन्छ होइन?
100% हामीले हरेक दिन अपडेट गराइरहेका छौँ हामीले गरेको कामहरू।
100%।
म आफै पनि 1 विक भइसक्यो यहाँ अशोकको जग्गा बैना गर्नेदेखि लिएर होइन, उसको डकुमेन्टहरू बनाउनेदेखि लिएर सबै काममा हामी टिमै लागिरहेका छौँ। डिजे रूपक, हाम्रो दिपक सर, सबैजना लागिरहेका छौँ। अब उहाँहरूलाई देखाउनको लागि त्यस्तो काम गरेको चाहिँ होइन, हामीले कसैलाई देखाउनको लागि काम गर्नुपर्छ र किनभने हामीले गर्छौँ भनेको र त्यो गर्छौँ भन्दाखेरि सबैजनाको सहयोग सपोर्ट माया पाइरहँदाखेरि चाहिँ हामीमा आएको एउटा हौसला, हामीमा बढेको एउटा आँटले चाहिँ यो समय हामीले त्यसैमा दिन पाइरहेका छौँ।
हजुर हजुर, देखाउन भन्दा पनि विश्वास दिलाउन चाहनुहुन्छ भन्न खोजेको छु। हजुर, मैले सुनेअनुसार अब यो अन्त्यमा तपाईँहरूले आर्थिक गतिविधि पनि सञ्चारकर्मीमा प्रस्तुत गर्ने भन्ने अब बुझे जस्तो लागेको थियो होइन?
हजुर,
लगभग यो घर निर्माण चाहिँ अब कति समयमा सकिन्छ?
हाम्रो त लगभग सकेसम्म चाँडो नै
तपाईँको चाहिँ लगभग हाम्रो घरको प्रोजेक्टको कुरा गर्दा हामीले चाहिँ धेरै ढिलो भयो भने एक महिनाको अन्तरालमा सकौँ भनेर हामीले त्यही तरिकाले प्राविधिक टोली पनि खटाएका छौँ।
हजुर
भोलिदेखि हाम्रो कामको लागि लगभग 15 देखि 16 जनाको टिम नै यहाँ खटिराख्ने अवस्थाहरू छ।
हजुर,
त्यसले गर्दा चाहिँ चाँडै हाम्रो घर उहाँले त हामीलाई भन्नुहुन्छ 15 देखि 20 दिनमा हामी कम्प्लिट गरेर दिन्छौँ भन्नुभएको छ। किनभने अशोक दर्जीको परिवारमा अब जब बर्खा लाग्यो अहिले उसको घर परिवारमा बस्छ एकदमै गाह्रो परिस्थिति छ।
कम्प्लिट गरेर
त्यसले गर्दा चाहिँ तपाईँको चाहिँ यो प्रोजेक्टमा हामीलाई पैसा पनि निकै आवश्यकता परेको छ।
हजुर,
वास्तवमा हामीले जग्गा किन्नु पऱ्यो, कोही जग्गादाता भएन, 5 लाख रुपियाँ जग्गाकै लाग्यो। एराउन्डमा तपाईँको चाहिँ घर बनाउँदा 12-15 लाख रुपियाँ लाग्छ। त्यसले गर्दा एराउन्डमा हाम्रो यो प्रोजेक्ट 20 लाखको लगभग जाने अवस्था देखियो। किनभने अशोक दर्जीको घरमा त खाट पनि छैन होइन, तपाईँको पकाउने भाँडाकुँडा पनि छैन, सबै कुरा किन्दा कम्तीमा 20 लाखको प्रोजेक्ट हुने अवस्था देखिएको छ।
20 लाखको प्रोजेक्टमा अहिलेसम्म कति आइसकेको छ तपाईँहरूको पैसा?
एराउन्डमा हामीसँग पैसा अहिले आएको भनेको 9 लाखको
होइन, त्यो पैसा आएको भनेको 5 लाख हो होइन।
हजुर,
मैले युट्युबको दिन्छु भनेको जुन दिन्छु भनेर जुन मैले बोलिरहेको छु यो जोड्दाखेरि चाहिँ अशोकको मेरो युट्युबबाट 4 लाख अनि आएको 5 लाखले गर्दाखेरि 9 लाख चाहिँ अहिले अशोकसँग त्यो एमाउन्ट चाहिँ छ।
युट्युबबाट आउने कुरा छ गर्दा चाहिँ 9 लाख
जुनको 23मा चाहिँ मेरो युट्युबले अर्को पठाउनु छ, क्यास भनेको चाहिँ अहिले 5 लाख छ हामीसँग।
क्यास चाहिँ अहिले 5 लाख हाम्रो क्यास चाहिँ 5 लाख
भनेपछि यो अर्को महिनासम्म आउने हो।
अर्कोसम्म मेरो युट्युबले आएको पैसा जोड्ने हो भने चाहिँ जुन 23मा जुन पैसा आउँछ युट्युबबाट त्यो जोड्ने हो भने चाहिँ 3 लाख प्लस भएर अगाडि जान्छ।
त्यसपछि जुन छ यो युट्युबबाट अनि अब त्योभन्दा अलिकति ठुलो बजेट कोही व्यक्तिहरूबाट संस्थाहरूबाट कहाँ कहाँबाट कस्तो आएको छ त्यो पनि बताइदिनु न।
यो अब यतिखेर अशोक दर्जी घर निर्माणका लागि हामीले कार्यक्रम हामीलाई सहयोग गरिरहनु भएको छ। हामी मलेसिया गइरहेका छौँ होइन। सो कार्यक्रममा पनि हामीलाई उहाँहरूले राम्रै एमाउन्ट सहयोग गर्ने प्रतिबद्धता इभन कन्ट्र्याक्टै गर्नुभएको छ। त्यसको लागि अझ उहाँहरूसँग सम्झिनु पर्थ्यो होइन।
आजै पनि हामीले सम्झिनुपर्छ। वास्तवमा हाम्रो बिताउनबाट तपाईँको चाहिँ
ग्यालेक्सी
ग्यालेक्सी फिटनेस यो अहिलेसम्म होइन
ग्यालेक्सी फिटनेस क्लबले 51,000 रुपियाँ अहिले
51,100 फर्स्ट ठुलो युवाहरूले
एउटा संस्थाबाट सबभन्दा धेरै युवा दाइहरू उहाँ अगाडि हुनुहुन्छ होइन।
हजुर,
ग्यालेक्सी फिटनेस बिर्तामोडबाट चाहिँ हामीलाई अहिलेसम्मकै एउटा संस्थाबाट चाहिँ ठुलो रकम हो यो, किनभने
पहिलो ग्रुप।
क्यास टु एस।
मेरो फेसबुकमा लेख्छु मलाई 79,000 आएको छ, सायद दाइको नाम मैले बिर्सेँ, त्यहाँ मेरो वालमा हेर्नु सक्नु, उहाँहरूको 79,000 आएको र त्योभन्दा र एउटा संस्थाको रूपमा आएको चाहिँ यो
हजुर
टिमबाट आएको।
टिम र यो हाम्रो पूर्व नै होइन, हामीलाई नै खोज्दै उहाँहरू होइन आउनुभएको ग्यालेक्सी फिटनेसलाई।
हजुर हजुर, टङ्क सरले त्यो मलेसियाको कार्यक्रम जोडिहाल्नु, त्यसलाई अलिकति प्रश्न बनाइदिनु, कहिले हुँदैछ प्रोग्राम?
मलेसियाको प्रोग्रामको लागि हामी अब जुनको 24मा हामी जाँदैछौँ मलेसियाको लागि। 5, 20, 15, 16, 17 हाम्रो प्रोग्राम हुन्छ मलेसियामा।
भनेपछि मलेसियामा रहनुहुने सम्पूर्ण दर्शकहरूलाई पनि त्यो उसमा चाहिँ निमन्त्रणा यहीँबाट पनि गरिदिन सक्नुहुन्छ होइन?
गर्छौँ र यहाँबाट पनि हामी गर्छौँ र हामी मलेसियापछि दुबईको प्रोग्राम पनि हामीसँग कुरा गरिरहनु भएको छ। हामी त्यो भयो भने 22को प्रोग्रामको लागि मलेसिया 2 हामी डाइरेक्ट दुबई पनि जान सक्छौँ।
यो प्रोग्राममा चाहिँ हाम्रो अशोक भाइ पनि जाने हो?
अशोक, मसँगै अशोक जानेछन्।
हजुर हजुर। लगायत कतिजनाको टिम हुँदैछ अहिलेसम्म?
अब हामीसँग अरू कलाकारहरू पनि हुनुहुन्छ, मिना निरौला, दमन रूपाखेती होइन, अरू मलेसियाको टिममा अरू सुप्रिया कटवालजी हुनुहुन्छ, अरू टिमहरू हुनुहुन्छ।
हजुर। ल त ठिकै छ। अब आजलाई हामी अलिक कम अन्त्य अन्त्यतिर आइरहेछौँ होइन। आजको जुन यो प्रोग्रामबाट हामीले अब केही सोध्न भुलेका कुराहरू अथवा तपाईँहरूको मनमा केही छ भने अब यो यही युट्युब च्यानल मार्फत चाहिँ राखिदिनु न दर्शकहरूलाई।
वान वर्ड भन्न चाहन्छु सबै सहयोगीहरूलाई, जति पनि सहयोगीहरू हुनुहुन्छ हामीलाई सहयोग गरिरहनु भएको छ, उहाँ सबैलाई हृदयबाट नै हाम्रो टिमले होइन thank you भन्न चाहन्छौँ हामी। र अब अशोकको मम्मीको एउटा भिडियो पनि हजुरहरूले हेरेर हामीलाई कमेन्टहरू गरिरहनु भएको छ, यस्तो हो किन यस्तो हो मम्मी, किन यस्तो हो भनेर। उहाँको लागि म आफै नै सरी भन्न चाहन्छु, किनभने मैले स्ट्याटस लेखेको थिएँ उहाँहरू गरिबीको पनि अन्तिम सीमामा हुनुहुन्छ होइन, 6मा 6जना चाहिँ उहाँहरू अशिक्षित हुनुहुन्थ्यो होइन, एउटा बाँसज्याङमा बस्नुहुन्छ, उहाँको समुदाय पनि त्यस्तो छैन। सो उहाँ आमाले चाहिँ त्यसरी बोलिरहनु भएको छ, यसलाई अन्यथा नलिनु होला। हामी अशोक यसरी आज परिवर्तन हजुरले देखिरहनु भएको छ, अशोकको फ्यामिलीलाई नै परिवर्तन गराउनको लागि हामीले एउटा समाजमा ल्याएर राख्दैछौँ।
मलाई चाहिँ यसमा कस्तो पनि लाग्यो भने उहाँहरूलाई अलिक बुझाउन नसक्नु होला, उहाँलाई चाहिँ हातमै क्यास आउँछ कि जस्तो लागेको थियो होला होइन, जस्तै हो त्यसलाई अलिकति हजुर
हो होइन, उहाँहरूलाई त्यो थाहा नहुनु, हामीले बुझाउन नसकेको पनि हुनसक्छ, किनभने हामीले हातमा क्यास दियौँ भने त्यो युज हुँदैन, 100% हुँदैन। त्यही भएर यो सबैजनाले चाहिँ हजुरहरूलाई नै यो प्रोजेक्ट सम्हालिदिनु होला भनिरहनु हुँदाखेरि चाहिँ हामी यसरी अगाडि
एकदमै।
अलिकति चाहिँ के देखिराखेको छ भन्दा चाहिँ अरूको बढी उहाँले कुरा सुन्नुहुन्छ होइन।
बढिरहेको हो।
अब विभिन्न खालको वास्तवमा मान्छेको जीवनमा सबैभन्दा बढी मान्छेलाई समस्या गराउने भनेको नेगेटिभ थिङ्किङ हो। सबैभन्दा नकारात्मक कुराले मान्छेको धेरै कुरा भरिएको कारणले गर्दा चाहिँ उहाँहरू खालि नेगेटिभ कुराहरू वास्तवमा यत्रो प्रोजेक्ट गरिरहेछ होइन, दुनियाँ साराले देखेको कुरा हो। आज कति मानिसको अहिले तपाईँको चाहिँ चाहेर पनि घर बन्न सक्ने अवस्थाहरू छैन, यत्रो अभियानको रूपमा लागिरहेछ। कम्ती धन्यवादी भन्ने कुराहरू रात दिन खटिरहेछ तपाईँको चाहिँ त्यो कुरा अवस्था एकदम छ।
रात दिन खटिरहेको छौँ हामी, 7 दिन भयो टङ्क टाइम भएको यहाँ।
त्यसमा तपाईँको चाहिँ धन्यवादी हुने कुरा पनि सिक्नुपर्छ, तर तथापि भन्ने कुरा पनि हो कि तर हाम्रो गुनासो होइन।
होइन, उहाँहरूलाई अब उहाँहरूलाई
तर अब अशोक दर्जीको स्कुलिङ छ, भोलि पक्कै पनि आफ्नो बाबुआमालाई बुझाउन सिकाउँछ।
सिकाउँछ। खुसी लाग्यो। अस्ति हामीले सरको होस्टेलबाट अशोकलाई घरमा लिएर जाँदाखेरि अशोकले भनेको पहिलोचोटि अशोकको घरमा जाँदा अशोकसँग नै थिएँ र दोस्रोचोटि फेरि स्कुलबाट होस्टेल जाँदा होस्टेलबाट घर आउँदाखेरि छ्या कति घर फोहोर बनाएको, यति सफा पनि गर्न सकिँदैन, कस्तो हो मम्मी भनेर उसले अशोकले त्यति कुरा बोल्दाखेरि अशोक चेन्ज भइरहेको छ जस्तो लाग्यो। एकदमै खुसी लाग्यो मलाई। यो चाहिँ श्रेय अब हाम्रो बेथेल एकाडेमी दिपकजीलाई नै दिनुपर्छ, किन हामी त बसिरहेको छौँ, उहाँले छोरा भन्दै घरमा उहाँले होस्टेलमा सिकाएको पढाएको खाना खुवाएको मैले प्रत्यक्ष देखेको छु होइन, छोरा बनाएर राख्नु भएको छ, माया दिनुभएको छ।
Thank you,
अशोक चेन्ज भइरहेको छ, अब अशोकले आफ्नो परिवारलाई चेन्ज गराउँछ, हामी 100% यसमा ढुक्क छौँ।
भनेपछि अशोकको जीवन भनौँ न परिवर्तन सुरुवात भइसक्यो।
पक्कै पनि भइसकेको छ।
ल यति भन्दै आजलाई हामी सम्पूर्ण
Thank you so much.
धन्यवाद।
धन्यवाद दिन चाहन्छौँ होइन।
सहयोगी मनहरूलाई, देश विदेश बस्ने नेपालीहरूलाई जति पनि सहयोग गरिराख्नु भएको छ अहिले, तपाईँहरूलाई एकदमै भित्री आत्मादेखि धन्यवाद भन्न चाहन्छु।
दिपक सरलाई पनि के भन्न छ भने?
धन्यवाद। अन्त्यमा धेरै कुरा भइसकेको छ। हामी आज यस्तो अवस्थामा छौँ, आज देशले हामीलाई एउटा अब्जर्भेसन गरिराखेको छ होइन। त्यस कारणले चाहिँ हामी यो टिम मार्फत धेरै काम गर्ने हामीले योजना गरेका छौँ। हामी चाँडै एउटा यहाँ म भन्न पनि चाहन्छु, हामी चाँडै सडकमा बस्ने बालबालिकालाई उद्धारको लागि एउटा कन्सेप्ट बनाइराखेका छौँ। किनभने धेरै बच्चाहरू सडकमा छन्, तिनीहरूलाई कसरी उद्धार गर्न सकिन्छ, यो हात हामीको अभियान हुनसक्छ, तर सबै व्यक्तिहरूको तपाईँको यसमा साथ हात रहनेछ। र त्यस कारणले गर्दा अन्त्यमा यही भन्न चाहन्छु, यो हाम्रो सबै इन्टायर टिमलाई विश्वास गरेर सहयोग गर्नुहुने सहयोगदाताहरूलाई thank you, thank you so much, यहाँलाई धन्यवाद दिन चाहन्छु। धन्यवाद।
Thank you so much.
TV Sangam.